94 18 983 हल्दार सैतमान राई 311 GR India आर्मीमा।
311 GR भनेपछि इन्डियन आर्मी।
हजुर हजुर, 2044मा भर्ती भयो। 44मा भर्ती भएपछि त्यहाँ एक महिना जति राखेपछि ट्रेनिङमा लग्यो तल लखनऊ।
हजुर।
अनि लखनऊमा गएर 11 महिना ट्रेनिङ गरियो। तर अब ट्रेनिङमा होइन, अब हुन त हामी पाहाडकै मान्छे हो, फेरि पनि ट्रेनिङमा त बाउको बिहे नि देख्ने क्या तपाईँको।
है,
अब भनौँ न त्यो ट्रेनिङ सुरु सुरुमा जब ट्रेनिङ गरेर सुरु हुन्छ नि, अब टोइलेट गर्नु बस्दाखेरि आँसु आउने, उठ्दाखेरि आँसु आउने क्या तपाईँको, आपट्टि तिख्राहरू फुटेर त त्यति बेला कति मान्छेहरू त्यो ट्रेनिङमा भाग्छ भन्छ नि।
हजुर, जिउ दुखेर है। ओहो,
फेरि यता राजनीति पोलिटिक्स हो क्या, त्यहाँ पनि पुगेको थियौँ, त्यहाँ 3 महिना कति मात्रै बसेको थियौँ। फेरि पल्टन ब्याक भन्यो, पल्टन ब्याक गर्ने भनेर ब्याक भनेर फेरि पल्टन इन्डियामै आयो। कस्तो भएको भन्नुहोस् न, उहाँदेखि त भगाइयो बाबाआमाकोबाट त लगेर चाहिँ फेरि उसको काकाकैमा राखियो क्या, फेरि काका पनि पल्टने नै हो नि।
हजुर, कस्तो रमाइलो है।
उता पसलाई यस्तो मात्रै छिर्दै थियो, उग्रवादी सुतिराखेको रहेछ। अब ढडको पारेपछि उता पहिले तयारी भयो, उसले पनि अधेरोमा गड्डडे हिर्कायो त ल मान्छे अब मऱ्यो नै होला भनेको क्या। तर एकजनाको चाहिँ कान चुडाइ लगेको छ अलिकति। यति साह्रो यति साह्रो लाचार बनाइसकेको छ क्या हामीलाई नेताहरूले, पहिलाको नेताहरूले। तपाईँको अब भनौँ न, अब गरिबले त सास फेर्ने पनि अप्ठ्यारो अप्ठ्यारो अवस्था पुर्याइसक्यो क्या यहाँ तपाईँको। अब उनीहरू भने हिजो अस्तिको अब केसमा हेर्नुहोस् त, यहाँ एउटा कारखाना फ्याक्ट्री नेपालमा केही छैन, तर उनीहरूले चाहिँ विदेशी पैसा लिँदै विदेशीको काम गर्दै होइन, देशको जनतालाई लुट्दै तपाईँको कति पैसा गरे।
जेनजी आन्दोलनको विषय।
अब त्यही भएर मैले अस्ति योभन्दा पोहोरै पनि भनेको छु, जनता सबभन्दा पहिला जनता सचेत हुनु पर्यो, जनताको दिमाग खुल्नु पर्यो। जनताभन्दा ठुलो कुनै नेता कुनै सरकार हुँदैन होइन। जनता चाहिँ तपाईँको जागेर आयो भने यो अहिलेसम्मको यो सत्ता कब्जा गरेर बस्ने यो भ्रष्टाचारहरूलाई चाहिँ खतम गर्ने, भ्रष्टाचारलाई खतम गरिकन उनीहरूलाई पदमुक्त गरेर मात्रै हुँदैन है।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। यो आयो गोर्खा कार्यक्रम मेरो MTV online TV YouTube च्यानलमा निरन्तर यहाँहरू समक्ष पस्कँदै गइरहेको छु। र खास यो के हो भन्दाखेरि एउटा लाहुरेहरूले गरेको त्यस्तो सङ्घर्ष जुन सङ्घर्षलाई चाहिँ उजागर गर्न खोजिरहेको हो। र अर्को कुरा भनेको यो आयो गोर्खा कार्यक्रमले चाहिँ नयाँ पुस्तालाई जुन आफ्नो अभिभावकहरूले आफ्नो बुवा दाजुहरूले गरेको सङ्घर्षले एउटा ऊर्जा थप्नेछ भन्ने लागेको छ। यही क्रममा धरानको श्रम अभियानमा अत्यन्त सक्रिय एकजना व्यक्तित्व हुनुहुन्छ। हजुर नमस्कार,
हजुर नमस्कार। नमस्कार,
यहाँको परिचय र पल्टनी नम्बर भनिदिनुहोस् न।
मेरो नाम सैतमान राई, घर धरान 13 पर्यो। पल्टनको नम्बर चाहिँ 94 18 983 हल्दार सैतमान राई 311 GR India आर्मीमा।
311 GR भनेपछि इन्डियन आर्मी।
हजुर हजुर,
तपाईँको बसोबास धरान 13?
अहिले हाल चाहिँ धरान 13, जस योभन्दा 10 साल अगाडि चाहिँ इटरीमा थिएँ।
हजुर।
इटरीमा पनि त्यति लामो बसिएन, त्यही 7-8 साल बसियो। त्यहाँदेखि लास्टमा त्यहाँको अलिकति गर्मी भएर यहाँको हावापानी धरानको राम्रो भएकोले गर्दा यता सिफ्ट भएको हो।
ए भनेपछि हवलदारमा रिटायर हुनुभयो।
हजुर,
अब अलिकति कुराकानी सुरु गरौँ बाल्यकालबाट। यहाँको बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल मेरो पाहाडमै बित्यो। पाहाडमा म 2024 सालको जन्म हो। 24 सालदेखि लगभग 2044 सालसम्म भनौँ 20 वर्ष है पाहाडमै बित्यो, पाहाडमै पढियो। त्यस्तो त्यस्तो गर्दा गर्दै भर्तीको सिलसिलामा अब त्यति बेला एक प्रकार अलिकति उमेर पुगेको दाजुहरू लाउरे हुनु कुद्थे होइन, त्यस्तै त्यस्तै सिलसिलामा आफू पनि रहर लाउरे लाग्ने रहर भयो।
रहर लाग्दा फर्स्टचोटि मैले ब्रिटिसमा त्यो यारोमा गएको, जसमा त्यति बेला म त्यो एक्सर्साइजहरू त पुऱ्याएको थिएँ, त्यो आँखा पाले पाले झिम्क्याउनु पर्दो रहेछ।
ए ए यसो गर्नुपर्ने होइन?
त्यति बेला एउटा आँखा मात्रै चिम्ने, एउटा आँखा चिम्नु नहुने क्या, त्यति बेला त्यस्तो हो।
ए
त्यहाँदेखि पछि थाहा भयो नि त होइन, यो आँखाले बनाउनुपर्छ भनेर।
हजुर,
त्यहाँदेखि स्कुल, त्यहाँदेखि फेल भएर आएपछि स्कुलमा जाँदाखेरि बोर्डमा अक्षरहरू पनि एउटा आँखा थिच्ने, फेरि हेर्ने, फेरि पालो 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 गर्ने, अनि प्र्याक्टिस गर्दा गर्दा त्यहाँदेखि बनाइयो। बनाएपछि त्यहाँदेखि फेरि यता इन्डियातिर खुलेको छ भनेर सुनियो। अब गाउँमा त्यो हल्ला चल्छ नि त, इन्डिया आर्मीमा खुलेको छ अरे दार्जिलिङमा भनेर दार्जिलिङतिर आएको।
हो
दार्जिलिङतिर आउँदाखेरि ठ्याक्कै गोर्खाल्यान्डको काण्डले गर्दाखेरि तपाईँको के भयो, दार्जिलिङ त पुग्यो, गोर्खाल्यान्डको काण्डले गर्दा भर्ती चाहिँ त्यो बन्द भयो।
हजुर, ला त्यहाँ पुग्दाखेरि है
बन्द भयो, त्यहाँ पुगिसकेपछि बन्द भएको छ केही दिनको लागि भनेर भन्यो। भनेपछि अब त्यही त पाहाडको ठाउँमा अब त्यो त्यति बेलाको समयमा त्यही 1-200 150 बोकेर हिँडेको मान्छे हो होइन।
150 रुपियाँ
त्यहाँदेखि त्यो भएपछि अब त्यहाँ बस्ने अवस्था भएन। त्यहाँदेखि फर्केर यता मेरो रमाइलो झोडामा हुनुहुन्थ्यो मेरो साइला काकाहरू, कानेपोखरी।
मोरङ काने पोखरीदेखि मुनि।
त्यहाँदेखि त्यहाँसम्म आइयो यताउति गरेर। त्यहाँ आएपछि फेरि काकीलाई खर्च मागेँ।
हजुर,
खर्च माग्दाखेरि त्यति बेला फेरि काकीले 250 रुपियाँ दिनुभयो।
ओहो
त 250 रुपियाँ भने अहिलेको भन्दाखेरि झन्डै 8-10 हजार, 5-6 हजार रहेछ भनौँ न त्यति बेला, त्यो काम गर्थ्यो क्या।
ओहो हो,
त्यहाँदेखि त्यो फर्केर फेरि गएको, फेरि त तपाईँको के अरे दार्जिलिङ त गाडीहरू नै जानु छोडेको छ अहिले भन्यो हो। त्यहाँदेखि फेरि बकेर फेरि अर्को साथीहरू पनि थियो, त्यो साथीहरूले चाहिँ लु अब सिक्किम जाउँ, सिक्किममा गएर के अरे अब पैसा खानु पऱ्यो, पैसा चाहियो, पछि फेरि अलिक दिन पछाडि फर्केर आउँ भर्तीको लागि भनेर सिक्किम गएर सिक्किम पनि माथि रङरङ भन्नेतिर पुगेर झन्डै 10-15 दिन जति त्यहाँ काम गरियो।
के काम गर्नुभयो?
अलैँची गोड्ने, अलैँची गोड्ने गरेको गरियो।
ओहो,
त्यो गरेपछि मलाई चाहिँ एकदमै भर्ती हुने नै रह्यो कि। त्यहाँदेखि एकजना दाइ चाहिँ बिरामी हुनुभयो, मसँग दाइ भन्दा पनि मेरो साथी सँगैको भर्ती हुने होइन। त्यहाँदेखि उहाँ चाहिँ त्यहाँ बिरामी बिरामी हुनुहुन्थ्यो, त्यतिकै बस्नुभयो। म चाहिँ उहाँलाई छोडेर हिँडेँ। हिँडेर फेरि काकाहरूकैमा आएँ है। काकाहरूमा आएपछि त्यहाँदेखि फेरि पालो तेस्रोचोटि दार्जिलिङ पुग्दाखेरि चाहिँ भर्ती भयो, ठ्याक्कै भयो त्यहाँदेखि।
बल्ल गएकै भर्ती भयो
हजुर, मतलब एकपल्ट त्यो सुरु सुरुमा त त्यो वनले गर्दा त्यो एटेन्डेन्स गर्नै पाइएन होइन, तर पछि भिडेपछि त्यसमा चाहिँ केहीमा फालिएन, सिधा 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 निक्लिँदै गयो। र त्यस्तो हुँदै गएर भर्ती 2044मा भर्ती भयो। 44मा भर्ती भएपछि त्यहाँ एक महिना जति राखेपछि ट्रेनिङमा लग्यो तल लखनऊ।
हजुर
अनि लखनऊमा गएर 11 महिना ट्रेनिङ गरियो। तर अब ट्रेनिङमा होइन, अब हुन त हामी पाहाडकै मान्छे हो, फेरि पनि ट्रेनिङमा त बाउको बिहा नै देख्ने क्या तपाईँको।
है,
अब भनौँ न त्यो ट्रेनिङ सुरु सुरुमा जब ट्रेनिङको रगडपट्ट सुरु हुन्छ नि, अब टोइलेट गर्नु बस्दाखेरि आँसु आउने, उठ्दाखेरि आँसु आउने क्या तपाईँको, आपट्टि तिख्राहरू फुटेर त त्यति बेला कति मान्छेहरू त्यो ट्रेनिङमा भाग्छ भन्छ नि, कारण त्यो सहन नसकेर घरि घरि
हजुर, जिउ दुखेर है। गाउँमा तपाईँ खोटाङ चाहिँ के भन्नुभयो गाउँ?
खोटाङ दिक्तेल रतन छ मेरो।
रतन छ।
हजुर,
त्यतिखेर स्कुलहरू कस्तो थियो तपाईँको?
त्यति बेला हाम्रोमा हाई स्कुल चाहिँ थियो, 10सम्म थियो, रतनसम्म 10सम्म थियो। 10 जस म पनि 10 पढ्दा पढ्दै 10 मैले एक्जाम चाहिँ दिइनँ होइन। म 10मा रनिङ पढ्दा पढ्दै मैले छोडेको, यता भर्तीतिर कुदेँ म।
ए भनेपछि गाउँघरमा त्यतिखेर काम गर्नु भनेको त घाँस दाउरा
घाँस दाउरा गाईबस्तु पाल्ने त्यही हो।
है,
अब हाम्रो त जो अहिले यहाँ श्रमदान भन्छौँ नि, अब त्यहाँ चाहिँ पेमेन्टमा श्रमदान हुन्छ। हामी चाहिँ अब एक दोस्रालाई को पैसा दिएर आफू पनि पऱ्यो भने पनि पैसा दिएर लाउने हो, अरूकोमा गर्नु गयो भने पनि अब पैसा दिएर जसको टाइम छ, जसको अब काम छ होइन, त्यो मिलाएर हो त्यसरी वल्लो घर पल्लो घर गरेर हो त्यसरी गर्थ्यौँ।
पैसा दिएर। ओहो
अनि पर्मको पर्म पनि भन्थ्यो क्या, पर्म चाहिँ मैले 4 दिन तपाईँकोमा फ्रीमा गरिदिएँ भनेदेखि अब उसले तपाईँले पनि जस्तै उसले पनि 4 दिन फ्रीमा त्यो काम पाले पाले गर्ने, त्यो सिस्टम पाहाडको एकदम राम्रो हो क्या तपाईँको।
हो हो, उसले पनि 4 दिन गर्नु त्यस्तो नै खेल्नुभयो है।
त्यस्तोहरू गरियो तपाईँ।
अब भर्ती हुनुभयो, यत्रो प्रयास गरेर तपाईँको चाहिँ पहिलोपटक ब्रिटिसको आँखामा जानुभयो, रहर त ब्रिटिसमै थियो, अनि त्यहाँदेखि अन्ततगत इन्डिया लखनऊ पुग्नुभएको कुरा पुगेको छ।
हजुर हजुर, र ब्रिटिसमा थियो। हजुर हजुर
अब लखनऊमा 11 महिना ट्रेनिङ, गर्मी है,
हजुर। लखनऊ त तपाईँको धेरै गरम नि, एक त गर्मी, एक त ट्रेनिङको त्यो हामी पाहाडबाट जाने मान्छेहरूलाई त निकै साह्रै थियो क्या।
है,
तपाईँको भनौँ न अब यसरी त्यो के अरे गरम भएर सिमेन्टमा यस्तो एकछिन सुतौँ भने पछि त्यो पुरै मान्छेको खाएकै पानी जमिहाल्ने क्या पसिना त्यस्तो।
त्यस्तो
अनि त्यो मच्छरदानी भिजाएर तपाईँको लाउनु पर्ने साह्रो त्यो हेर त्यसो गर्दा चाहिँ धेरै शीतल हुन्थ्यो।
शीतलो छ। अनि त्यस पछाडि तपाईँको पल्टन लखनऊमै रह्यो कि कता गयो?
होइन, त्यहाँदेखि त हामी अब प्लाटुनमा हामी 40जना हुन्थ्यौँ। त्यो 40जना मान्छेहरू हाम्रो फेरि 6वटा पल्टन छ कि, 6वटा पल्टनमा फेरि 4-5जना, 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 8-10जना हो, त्यसको गरेर डिभाइडेड पल्टनमा नम्बर पर्छ।
हजुर,
अब जुन पल्टनमा नम्बर पऱ्यो त्यो पल्टनमा आफू जाने हो। जस्तै म चाहिँ 311 जीआरमा परेँ।
तपाईँको पल्टन चाहिँ 311 जियरमा पर्नुभयो।
हजुर हजुर, 311 जीआरमा परेँ। अनि होइन, छान्नु पाउँदैन, माथिबाटै फल्ना फल्ना यो पल्टनमा भनिदिन्छ कि कम्पनीबाटै।
तपाईँ आफैले छान्नुभयो कि है? अनि त्यहाँबाट तपाईँको पल्टन कहाँ सर्यो?
त्यहाँदेखि त्यति बेला चाहिँ हामी राजस्थान मन्टाबु भन्नेमा हामी ड्रप गएको।
झन् खतरा, लखनऊभन्दा गर्मी राजस्थान।
मन्टाबु राजस्थान हो, तर यस्तो राजस्थान चाहिँ तल चाहिँ मन्टाबु भन्ने चाहिँ फेरि एउटा हिल हो क्या, माथि पहाडको टाकुरा, मरुभूमिकै पहाड हो।
ए पहाड, तर मरुभूमिकै पहाड हो।
दायाँ बायाँ चाहिँ मरुभूमि, त्यो चाहिँ पहाडमाथि हो, त्यो मन्टाबु भन्छ।
हजुर, त्यहाँ चाहिँ के छ, हरियो परियो हुँदो रहेछ?
त्यहाँ माथि जो युनिट बसेकोमा चाहिँ एउटा जङ्गल जस्तो, पुरा अब भनौँ जति पनि फौजहरू बस्छ त बजारमा त बस्दैन, सबै जङ्गल जस्तै डाँडा काँडा हो त्यस्तैमा त हो। खोलाको ठुल्ठुलो भेगतिर होइन फौजीहरू बस्छ त त्यस्तैमा त हो
ए अनि त्यहाँ चाहिँ कति समय रहनुभयो?
ट्रेनिङ गर्ने ठाउँ। त्यो
त्यहाँको अवस्था कस्तो कस्तो भोग्नुभयो यहाँले?
मन्टाबुमा हावापानी एकदमै राम्रो थियो।
हजुर,
त्यहाँदेखि हामी मन्टाबुमा धेरै लामो बस्यो। हामी ड्रप जाने बित्तिकै तपाईँको ऊ भयो लडाइँ
ला लडाइँ
श्रीलङ्काको लडाइँमा पिस किपिङ फोर्स भन्छ होइन, पिस किपिङ फोर्समा जानुपर्ने भयो। त्यहाँदेखि पल्टन म त्यहाँ गएको त्यही 6-7 महिनामा त पल्टन उता श्रीलङ्का जानु परिहाल्यो।
तपाईँहरू
श्रीलङ्का गएपछि श्रीलङ्कामा फेरि यता राजनीति पोलिटिक्स हो क्या, त्यहाँ पनि पुगेको थियौँ। त्यहाँ 3 महिना कति मात्रै बसेको थियौँ। फेरि पल्टन ब्याक भन्यो, पल्टन ब्याक गर्ने भनेर ब्याक भनेर फेरि पल्टन इन्डियामै आयो। इन्डियामा आएपछि फेरि तपाईँको अरुणाचल पुर्यायो है पल्टन।
ला अरुणाचल भनेको चिसो ठाउँ हो।
चिसो अरुणाचल त पाहाडै हो, पाहाड पनि हो भनौँ।
लडाइँमै पर्नुभयो श्रीलङ्कामा, के गर्नु पर्यो?
श्रीलङ्का त यस्तो इन्सर्जेन्सी भन्छ। श्रीलङ्कामा चाहिँ अब अचानक कहिलेकाहीँ मुठभेड पनि भइ नै हाल्छ। प्रायः त्यहाँ चाहिँ कस्तो हो भन्दाखेरि पिस किपिङ भनेको शान्ति त हो,
ए तपाईँहरू चाहिँ शान्ति सेनाको
शान्ति सेनाको काम गर्ने हो है। शान्ति सेनाको काम गर्नुपर्ने ठाउँमा अब जो ठाउँमा चाहिँ अलिकति टेरोरिस्टहरूको दबदबा छ होइन, उग्रवादहरूको, त्यो ठाउँमा त सर्चिङहरू पनि हुन्छ, त्यहाँ खोज्नुपर्ने हुन्छ उनीहरूलाई होइन। हो त्यो खोज्ने
त्यतिखेर तमिल्स टाइगर्स के के थियो होइन?
तमिल टाइगर्स हो, उतापट्टिको त्यो टेरोरिस्टहरू चाहिँ तमिल टाइगर्स हो।
हजुर।
हो त त्यसो गरेर अब तिनीहरू चाहिँ अब निकै शक्तिशाली नै हो क्या, अलिक ठुल्ठुलो गनहरू पनि अब रकेट लन्चरहरू पनि युज गर्ने हो। त्यसले गर्दा अलिकति हाम्रो मान्छेहरू पनि क्षति भयो त्यहाँ। अहिले पनि हाम्रो दुई चारजना मान्छेहरू कसैको हात छैन, कसैको खुट्टा छैन होइन, हाम्रै नम्बरी साथीहरूको पनि
ए कति दिन पर्यो तपाईँहरू त्यस्तोमा?
ठ्याक्कै 6-7 महिना कति बस्यो, लामो बसेन।
भनेपछि अत्यन्त खुकुरीको धारमा जीवन।
एकदमै कता त कति बेला कहाँ भन्यो, कति त्यो बाहिर निक्लेपछि फर्केर आउँछ कि आउँदैन त्यो त थाहै नहुने नि।
तपाईँ छुट्टी आउनु भएको छैन,
किनभने अब श्रीलङ्कामा फेरि आएको छैन, त्यहाँ जाने त कोही पनि छुट्टी आएको छैन त्यहाँबाट त।
मतलब तपाईँहरू पहिलो छुट्टी आउनुभएकै छैन, श्रीलङ्का जानुभयो?
कसम खाएर छुट्टी आइयो है, कसम खाएर छुट्टी आयो, छुट्टी खाएर हाजिरा दियो, हाजिरा दिएपछि पल्टनमा डिभाइडेड गऱ्यो अनि पल्टन गइयो।
ए कसम खाएर आउनुभयो? ओहो, छुट्टीको कुरा सोध्नु मन पऱ्यो क्या, तपाईँ कहाँबाट छुट्टी आउनुभयो?
त्यहाँदेखि चाहिँ आएको छैन घर। हजुर, सुरुमा त लखनऊबाट आइयो, कसम खाने बित्तिकै।
लखनऊबाट।
हजुर,
भनेपछि कति वर्षमा?
त्यति बेला जस एक वर्ष भनौँ न, तपाईँको
एक वर्षमा छुट्टी आउनुभयो है? कति पैसा लिएर आउनुभयो त?
पैसाको त लाज पो लाग्छ होला। लगभग मैले 4000 पैसा पहाड पुर्याएको थिएँ नेपाली।
आइसी नेपाली।
नेपाली यस्तो हुन्थ्यो, त्यति 700को भर्ती थियो नि त हाम्रो, 700 आइसीको, 700 आइसीको भर्तीमा अब त्यो पुरै पैसा त बचेन।
हजुर हजुर
अब ट्रेनिङ खर्चहरू के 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 कपडाहरू कहिले किन्नुपर्ने आफ्नो त्यहीँबाट काटेर होइन, अब आफ्नो के के प्राइभेट खर्चहरू त्यहीँबाट हो।
है, पहिलोपटक लाहुरे भएर आउनुभयो। अब कहाँबाट आउनुभयो? काँक्राभिट्टा आउनुभयो कि जोगमुनी?
हामी जोगपानी आयौँ।
जोगमुनी आउनुभयो।
हजुर,
त्यतिखेर त चुस्तासँगै आउनु पर्थ्यो नि, तपाईँहरूको ड्रेस युनिफर्मसँगै आउनु पर्यो, हतियार चाहिँ उता छोडेर आउनु पर्यो।
ड्रेससँगै हो, ड्रेससँगै हो त।
युनिफर्म चाहिँ लगाएर आउनु पर्ने?
प्रायः युनिफर्म लाएरै आउँथ्यो। अहिले त प्रायः युनिफर्म लाएर त्यति हिँड्दैन होइन।
हिँड्दैन।
अब पहिला चाहिँ तपाईँको युनिफर्म पनि लायो अनि जति दिएको पैसा त्यो पनि आफ्नो गोजीमै बोकेर हिँड्ने हो होइन।
हजुर, छैन।
अब अहिले त पैसा बोक्ने सिस्टम छैन नि त, सबै अनलाइन हुन्छ। र त्यो
अनि जोगमुनी आइपुग्नुभयो, जोगमुनी पछाडि पक्कै पनि तपाईँ धनकोटे होटलमा बस्नुभयो।
हजुर ठिक ठिक भन्नु।
ठ्याक्कै मैले थाहा पाएँ है,
हो त्यो हाम्रो फौजीहरूको त्यो बस्ने ठाउँ धनकुटे होटल।
धनकोटे होटल, धरानको सैनिक होटल होइन?
हजुर सैनिक होटल थियो धरानको।
धनकोटे होटलसम्म ड्रेसै लगाएर आउनुभयो कि
सायद हामी त्यहाँसम्म ड्रेस लगाएर आयौँ होला, त्यति निकै वर्ष भइसक्यो।
त्यो पल्टने नै भएर लाउरे नै ड्रेसमा है?
ड्रेसहरू पुरा बोकेर हिँड्थ्यौँ हामी त्यति बेला।
कतिको सुरक्षित हुन्थ्यो यहाँहरूलाई चाहिँ ट्रेनमा चाहिँ त्यो ड्रेस लाउँदा?
ट्रेनमा त्यति बेला लगभग सुरक्षित थियो।
किनभने अब लाउरे ड्रेस भएपछि त
त्यति बेला यस्तो हुन्थ्यो, फेरि हाम्रो आर्मीको चाहिँ तपाईँको बगी डिब्बा हुन्छ नि, आर्मी कोच भन्छ, त्यो अलग्गै हुन्छ।
हजुर अरू अरू छिर्नु पाएन।
त्यसभित्र पसेपछि त्यहाँ चाहिँ जति भएको आर्मीहरू हुन्छ त्यो मिलेर बस्ने हो होइन।
हजुर
र अहिले पछि पछिदेखि चाहिँ के अरे पपुलेसन पनि ज्यादा भइसक्यो। अनि तपाईँको आर्मी डिब्बा पनि अहिले कुनै कुनै टाइममा त उस्तै उस्तै ठाउँमा चाहिँ त सिभिलहरू पसेर पनि अलिकति गद्दारीहरू गर्नु खोज्छन् होइन।
हजुर
अब आर्मीको समूह ठुलो छ भने त तपाईँको पेलिहाल्छ, र कहिले कहिले आर्मी कम्ती छ र त्यस्तो त्यो फडा ग्याङहरू पसिदिन्छ क्या, वार हो त्यस्तो बस्दा चाहिँ अलिकति आर्मी तपाईँको कतिपय ठाउँमा सायद सुन्नु पनि भएको होला होइन, कति ठाउँमा त्यस्तो ट्रेनतिर आर्मीहरूको झगडा भइरहेको हुन्छ सिभिलहरूसित, त्यस्तो घटनाहरू घटिरहेको पनि हुन्छ।
हजुर। ए भनेपछि अब पहिलोचोटि घर आउनुभयो, के के किनेर लानुभयो नि धरानमा आएर?
हजुर दुईवटा अङ्खोरा लगाएको थिएँ अनि त्यो के अरे सानो सानो कचौराहरू जस्तो अनि प्लेटहरू लगेर
भरिया चाहिएन कि भरिया थियो?
भरिया थियो कि थिएन पो, ए थियो, दुईजनाले एकजना भरिया लगाएको थियौँ।
ओहो। अनि
त्यति बेला तेलहरू के के केहरू पनि थियो क्या।
हजुर, अनि रेडियो क्यासेट किन्नु भएन पहिलो छुट्टीमा?
पहिलो छुट्टीमा त किनिएन क्या, सेकेन्डमा चाहिँ किनेको थिएँ मैले, पानासोनिक किनेको थिएँ सेकेन्डमा।
किन्नुभयो है। ओहो। अनि अब घर पुग्नुभयो, 4000 पैसा पुऱ्याउनु भयो घरमा।
हजुर
आमा बुवा हुनुहुन्थ्यो?
आमा बुवा हुनुहुन्थ्यो।
तपाईँ दाजुभाइ कति दाजुभाइ?
हामी त 5 भाइ हो, 5 भाइ 3 बहिनी, म जेठा हो।
तपाईँ चाहिँ? ए अब जेठो छोरो लाउरे भएर आएको, आमा बुवामा परिवारमा खुसी नै थियो है।
हजुर हजुर ए बुवा र खसिसक्नु भएको थियो साँच्ची, सरी 42 सालमा बुवा खस्नुभयो, म 44 सालमा भर्ती भएँ, आमा मात्रै हुनुहुन्थ्यो।
अब तपाईँ ए बुवा खस्नु भएको थियो है? ए 44 सालमा भनेपछि आमा मात्रै हुनुहुन्थ्यो।
हजुर
भनेपछि अब घर कति महिनाको छुट्टी आउनु भएको थियो?
एक महिना गएको थिएँ म,
त्यो पनि हिँडेरै जानुपर्ने है धरानबाट?
हिँडेरै हो। धरानबाट हामी यो अकरको भिर हुँदै माथि के सिम्ले पुल हुन्छ नि, सिम्ले पुल त्रिवेणी हुँदै हामी चाहिँ यताबाट गयो,
हजुर हजुर। हसनपुर गढी घोरेटार।
घोरेटार भन्छ के भन्छ, भसपुर निक्लेको थियौँ हामी।
हजुर,
ए के टार भन्छ यहाँ, घोरेटार हो कि हो, घोरेटारकै छेउबाट त्यो बाटो हुँदै हामी
घोरेटार त्यो बाटो हिँड्नुभयो है। त्योभन्दा पहिला तपाईँ धरान आउनु भएको थियो लाउरे हुनुभन्दा अगाडि?
एकपल्ट दुईपल्ट आएको थियो।
कस्तो थियो त्यतिखेर धरान?
त्यति बेला अब सुरु पालीमा चाहिँ हाम्रो बुवासीहरूसितै सायद नुन लिनु आएको थिएँ म है।
ए हजुर
अब म सानो थिएँ त्यति बेला।
हजुर।
त्यति बेला मैले गाडीहरू देखेकै फर्स्ट टाइम तपाईँको यो चतरामा
गाडी कस्तो अनुभव भयो सुनाइदिनुहोस् न।
गाडी देखेको। अनि बुवाले भन्नुहुन्थ्यो यिनीहरू त बच्चा मात्रै हो, माउ चाहिँ पर धरान बजारमा देखिन्छ भनेर भन्नुहुन्थ्यो।
धरानमा। हजुर
तर म चाहिँ त्यो गाडी देख्नुभन्दा पहिल्यैदेखि रिगटा लागिहाल्ने क्या, त्यस्तो मात्ने मलाई।
है।
पछि पछि पनि
अनि नचढी आउनुभयो तपाईँ धरान?
हामी त भारी बोकेर आएको थियो नि त त्यति बेला।
हजुर
बुवाले के चिरुटोको के के काम गर्नुहुन्थ्यो, घिउहरू ल्याएर बेच्नुहुन्थ्यो कि यहाँ, अनि हौ त्यो बेचेर त्यसको चाहिँ फेरि यादबाट अरू के के
हजुर। ए व्यापारी पो हुनुहुन्थेछ बुवा?
सामानहरू लगेर जान्थ्यौँ।
ए अनि अब तपाईँ छुट्टी आउनुभयो, अब एक महिना त घर पुग्दा कति दिन बित्यो, फेरि कति पनि बस्नु पाउनु भएन नि?
हजुर त्यही 20 दिन जस्तै बसियो होला।
20 दिनमा फर्किहाल्नुभयो?
फर्किहाल्यो।
विवाह गर्नु भएन?
बिहा गरिएन।
गरिएन। अब फेरि तपाईँको पल्टन चाहिँ लखनऊमा पुग्नुभयो?
हजुर फेरि त्यहाँदेखि भर्ती त्यहाँदेखि हाजिरा त लखनऊमै दियौँ होइन। ल है एकपल्ट भुइँचालो गएको थियो नि
हजुर हजुर। 45 सालको कुरा होला होइन?
हो, ठ्याक्कै त भुइँचालो जस्तो पुग्दाखेरि एक घन्टा अगाडि मात्रै हामी त्यो लखनऊमा हाजिरा दिइसकेका थियौँ।
ए है।
अहिले याद आयो हो।
भनेपछि लखनऊबाट श्रीलङ्का नै पुग्नुभयो?
होइन, पल्टन पुगेर श्रीलङ्का चाहिँ।
ए उता के अरे तपाईँको राजस्थान पुगेपछि श्रीलङ्का पुग्नुभयो।
हजुर
श्रीलङ्काको युद्ध पछाडि, उग्रवादीसँगको युद्ध पछाडि तपाईँको पल्टन चाहिँ कहाँ गयो अब?
यता अरुणाचल आयो हाम्रो।
अरुणाञ्चल भनेको चाहिँ यो पश्चिम पर नि, ए पूर्व गुवाहाटीदेखि उता जाडो ठाउँ,
हजुर, पूर्व यताबाट गुवाहाटीदेखि उता पऱ्यो। हजुर हजुर।
त्यहाँ चाहिँ कति बस्नुभयो?
अब म त्यहाँ बसिनँ, म चाहिँ आउँदा आउँदै मेरो चाहिँ के हो भन्दाखेरि पल्टन चाहिँ उहाँ गयो। म चाहिँ यारी भन्छ नि, टेम्परेरी ड्युटी, अर्को पल्टनमा ड्युटी।
हजुर,
जस्तो म चाहिँ ब्रिगेडमा गएँ उता सिक्किममा।
सिक्किममा।
म सिक्किममा फेरि 2 वर्ष बसेँ।
ए सजिलो भयो नि नेपाली भाषीहरू है
सिक्किममा त पुरै नेपाली हो होइन, उता पनि नेपाली नै हो फेरि, जो अरुणाचलमा सबै नेपाली नै हो।
अरुणाञ्चलमा। ए अनि भनेपछि अब त्यहाँ सिक्किममा बस्नुभयो, फेरि अब छुट्टी त्यहीँबाट आउनुभयो?
हजुर, सिक्किमबाट पनि आएँ म छुट्टी, सिक्किमबाट छुट्टी आएँ। सिक्किमबाट फेरि सिक्किमबाट ठ्याक्कै सकेर हाजिरा हुँदाखेरि पल्टन कहाँ अरुणाचलबाट फेरि तल आसाम झरिसकेको थियो।
ए हजुर,
मैले आसाममा हाजिरा दिएँ। आसाममा हाजिरा दिएपछि फेरि पल्टन आयो यता के अरे उमा जम्मू काश्मीर। अनि जम्मू काश्मीरमा फेरि जम्मू काश्मीर बस्यो।
जम्मू कश्मीर पुग्नुभयो?
जम्मू काश्मीरबाट फेरि फर्केर पल्टन गयो दिल्ली है।
दिल्ली।
दिल्लीबाट फेरि जम्मू काश्मीर नै गयो। त्यहाँदेखि जम्मू काश्मीरबाट फेरि यता आयो शाहजहानपुर भन्नेमा तपाईँको लखनऊको छेउमा आयो पल्टन।
हजुर,
हो, त्यस्तो गर्दा गर्दै फेरि तपाईँको उमा के अरे पल्टन फेरि गयो जम्मू नै गयो। फेरि सबैभन्दा साह्रो ड्युटी नै जम्मूमा, जम्मू प्लस यता अरुणाचल पुरा खतरै हो।
जम्मू। अनि तपाईँको विवाह चाहिँ कुन छुट्टीमा गर्नुभयो?
जम्मू त धेरै खतरा। मैले तेस्रो छुट्टीमा
ए धेरै पो गर्नुभयो। भनेपछि पल्टन सरेको सरै
पल्टन त सर हाम्रो त्यो आर्मीको पल्टन तपाईँको पर्मानेन्ट एक ठाउँमा बस्दैन।
कति कति बस्दो रहेछ?
धेरै भनेको कहीँ 3 वर्ष कहीँ बसिहाल्यो भने न लगभग 2-2.5 वर्षमा पल्टन मुभ भइहाल्छ, सरिहाल्छ तपाईँको।
मुभ भइहाल्छ है। भनेपछि इन्डियाको धेरै ठाउँमा तपाईँको पल्टन
जे होस् लगभग पुरै इन्डिया नै घुम्नु पाउँछ भनौँ न एकपल्ट भनेपछि लगभग।
है। तेस्रो छुट्टीमा विवाह गर्नुभयो।
हजुर,
अनि चिनजानकै पर्यो कि कसरी विवाह गर्नुभयो घर आउँदा चाहिँ?
चिनजान त अब गाउँमै हजुर हजुर,
ए गाउँकै हुनुहुन्छ। ए कसरी, को मार्फत?
मार्फत लभ म्यारेज नै भनौँ न।
लभ म्यारिज हो कि चिनजानै थियो पहिला?
हजुर हजुर, चिनजान
ए भनेपछि चिने जानेकै।
हजुर
माग्नु जानुभयो कि भगाउनु भयो?
गइएन, भगाइयो भनौँ न।
ल तेस्रो छुट्टीमा कता लानुभयो त नि?
हजुर, मैले त सिधै उता लखनऊमा थिएँ त्यति बेला,
हजुर,
सिधै लखनऊ नै गइयो।
ए उहाँलाई लिएर ल होइन, भगाउँदा चाहिँ मिसेसलाई, तपाईँको मिसेसलाई।
ए हजुर हजुर, ए लखनऊ होइन तपाईँ कहाँ पो? ए त्यहाँ उहाँले त भगाइयो होइन, फेरि कस्तो भएको भन्नुहोस् न।
हजुर,
उहाँले त भगाइयो बाबाआमाकोबाट त लगेर चाहिँ फेरि उसको काकाकैमा राखियो क्या, फेरि काका पनि पल्टने नै हो नि।
कस्तो रमाइलो है। अनि त्यहाँ राख्नुभयो, अनि विवाह भयो अनि जानुभयो है।
हजुर हजुर
अब तपाईँको लाहुरे जीवन यात्रा लगभग हवलदारसम्म हुनुभयो होइन?
हजुर,
कति वर्षको?
म सर्ट सर्भिसमै आएँ। मैले तपाईँको यदि हल्दारले पुरा पेन्सन पकाउनु बसेको भएदेखि 24 साल गर्नु पर्थ्यो होइन, त म 16 सालमै निक्लिएँ।
हजुर, किन त्यसरी निस्किनु भयो?
खै त्यो खाने जुरेको त्यति होला, के अरे पेन्सनको हकदार भएपछि किन गरिराख्ने, बरु बाहिर निकाल कतै गइयो भने अलिक केही गरिन्छ कि जस्तो पनि लाग्यो होइन। अब त्यति बेला इन्डियाको अब खासै अहिलेको जस्तो सुविधा पनि थिएन, अनि तलब पनि धेरै कम थियो।
थिएन
अब भनौँ न अहिले हो भने 39,000 के अरे 3900 भन्नु त नेपाली तपाईँको झुन्डै झुन्डै 5,000 जति मात्रै त हो।
थियो है।
अब म रिटायर हुँदाखेरि तपाईँको 3900 बेसिक पेमा रिटायर भएको, 22-23 वर्ष नै भइसक्यो।
ए अहिले पेन्सन चाहिँ हवलदारको?
अहिले पेन्सन जे होस् हल्दारको चाहिँ दिन्छ, तर अब त्यो फुल हल्दारको पाउँदैन।
ए
फुल हल्दारको पाउनलाई 24 साल गर्नु पर्थ्यो। म चाहिँ अब सर्टमा जस्तो हल्दार लगाए पनि निक्लिहाल्यो,
अनि त्यो 16 वर्ष तपाईँले सर्भिस गर्दाखेरि त्यस्तो खतरा युद्धमा पर्नुभयो, श्रीलङ्का बाहेक अरू कतै पर्नुभयो लडाइँमा
रिजाइन दिएँ मैले चाहिँ। र जम्मू त पुरै खत्रै हो, जति पनि मान्छे जम्मू जान्छ नि एकदम रिस्क।
है? लडाइँमै पर्नुभयो
जम्मू भन्ने बित्तिकै पुरै पाकिस्तानको आतङ्ककारी हतियारको साथमा हुन्छ, गोला बारुदको साथमा आएर लुकिरहेको हुन्छ।
त्यो बेला पनि है?
तिनीहरूलाई खोज्नु अब यस्तो हुन्छ, सिधा सिधी लडाइँ हो है भनेर देश देशको लडाइँ तोकियो भनेदेखि तिनीहरूको फौजी यो ठाउँमा छ, यसरी तिनीहरूले हान्नु सक्छ, यो डाँडामा बसेको हुनसक्छ, त्यहाँ त्यो थाहा हुन्छ नि। तर उग्रवादी भनेको एउटा दुइटा कहाँ कहाँ बसेर ढुकिरहेको हुन्छ क्या फौजीले।
ए
त्यसरी हाम्रो मान्छेहरू धेरै नै के अरे ज्यान शहीदहरू भएको छ नि त।
शहीद भए
के त्यो अब त्यो लुकेकोले त कहाँदेखि हान्छ हान्छ नि। अब टार्गेटहरू छ्याक्क अहिले त झुन्छ र तपाईँको के अरे मिसै नजाने त तपाईँको स्नाइपरहरू हुन्छन् होइन। ठ्याक्क यसरी हेरेपछि ठ्याक्क तार त्यहाँ एरो मिलाएर हानेपछि त मिसै त जाँदैन, तपाईँको पुक्लो लडिदिन्छ। त्यो लडेर त्यो मान्छेहरू लड्दा ओर्दा त त्यो त ठाउँ छोडिहाल्छ।
है। भनेपछि पर्नुभयो तपाईँ उग्रवादीसँग
धेरै पटक नै तपाईँको जम्बुमा त तपाईँको कहिले चाहिँ यो ठाउँबाट निक्लिनु भन्ने हुन्छ क्या सबैलाई प्रायः त्यहाँ।
है?
त्यो अब फेरि दिनभरि अब आराम गराइ हुन्छ प्रायः होइन।
हजुर, आनन्द दिउँसो चाहिँ।
दिउँसो चाहिँ वापस कम्पनीमा आयो, आरामले बस्यो होइन, खायो, नुहाउने धुवाइ गर्यो, नुहाइ धुवाइ गऱ्यो होइन। जब रात परेपछि चाहिँ हिँड्नुपर्छ क्या अँध्यारोमा चाहिँ। डुग्गु त्यो त्यहाँ जासुसीहरू पनि हुन्छ कि तपाईँको यो ठाउँबाट यसरी यति बेला चाहिँ यसरी मान्छेहरू छिर्नेवाला छ, यहाँदेखि त्यहाँ जानु सक्ने छ भनेपछि हाम्रो आर्मीले चाहिँ त्यो टाइमभन्दा पहिल्यै गएर त्यो ठाउँलाई तपाईँको के गर्नुपर्छ भने कभर गरेर बस्नुपर्छ क्या। ठ्याक्कै त्यहाँ आएपछि कति बेला कुन अवस्थामा गोली छोड्ने भन्ने पहिल्यै व्यवस्था हुन्छ होइन। अब कहिले काहीँ झ्याप्पै आइ पनि पुग्छ, गटेर गोली चल्छ, गोली चलेपछि अन्दाज अब अँध्यारोमा त सबै अन्दाधुन्दै त हुन्छ। अब एउटाले झलक्क देखेपछि अर्को गोली छोडेपछि अर्कोले पनि गोली छोड्दा ग्वार गोली चल्छ, अब त्यसले पनि अन्धाधुन्दा नै अब त्यस्तोमा पनि खतरा, तिनीहरू त एउटा दुइटा हुन्छ, अब फौजीको त ग्रुप हुन्छ नि त।
आफूले आफूलाई नै जोखिम हुने भयो नि त।
त्यस्तो पनि हुन्छ। फेरि त्यसले चाहिँ ब्रस हान्दा चाहिँ फौजी चाहिँ ग्रुप भएकोले गर्दा कसै न कसैलाई भेट्नु सकिहाल्छ।
लाग्छ लाग्छ,
त्यो चाहिँ एउटा दुइटा भएकोले गर्दा डन्डा डन्डा हान्छ, खाल्टोतिर लुकिहाल्छ, खोले खोला निक्लिहाल्छ।
भागिहाल्छ
र जम्बू चाहिँ सबैभन्दा खतरा हो तपाईँको।
है। जीवनमा तपाईँको लाउरे जीवनमा जम्मूको ड्युटी, जम्मू पल्टन पुग्दाखेरिको कहिले पनि बिर्सिनु हुने यादगार छ।
बेसी तपाईँको एउटा यादगार त यस्तो छ तपाईँको, हो त्यसरी राति हिँड्दै जाँदै थियौँ होइन, त्यो त म कहिले भुल्दिनँ। ठ्याक्कै म चाहिँ सेकेन्ड टिममा थिएँ, फर्स्ट टिमहरू अगाडि गयो होइन। अगाडि गयो लगभग हामी हिँडेको 3-4 घन्टा भइसकेको थियो है।
हजुर, फेरि चिसो त्यस्तै
हामी 6 बजी 6-7 बजीतिर हिँडेको, पुरा अब कोटहरू पुरा मोटो मोटो लाएर होइन। हिँड्दा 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 गरेपछि एउटा डाँडामा ठ्याक्कै घर आयो होइन। घर आएपछि ठ्याक्कै घर आएपछि अगाडिकोले भन्नुपर्छ, पछाडि बिचमा कमान्डर हुन्छ, अगाडि यस्तो घर छ भनेपछि लु त्यो घरमा गएर त्यहाँ के अरे कर्डन गर्नु भन्यो है।
भनेको चाहिँ
कर्डन भनेको चाहिँ घरलाई वरिपरि घेर्नु, घरमा वरिपरि घेर्नु भनेको, वरिपरि घेर्नु भनेपछि अब मान्छेहरू साइड साइडमा यस्तो डाँडा डाँडामा यस्तो बस्यो। अब त्यहाँ अब जानु घरमा भन्यो, घरभित्र चाहिँ सानो धिप्पी बत्ती बलिरहेको। अनि हाम्रो मभन्दा जुनियर भाइ थियो दुईजनै,
बिजुली बत्ती कि कुपी?
कुप्पी कुप्पी त्यहाँ त कुप्पी, त्यहाँदेखि गएर ढकढक बनायो, ढकढक गरायो, ढकढक बनायो, खोलेन। बल्ल बल्ल त्यो केटी छोरी मान्छे चाहिँ उठेर तपाईँको के अरे भर्खर ढोका खोल्यो। ढोका खोल्ने बित्तिकै हाम्रो मान्छे त यसो बन्दुक लिएर भित्र फुत्तै पसेको नि त, भुत पस्ला यस्तो मात्रै छिर्दै थियो, उग्रवादी सुतिराखेको रहेछ। अब ढडक पारेपछि उता पहिले तयारी भयो, उसले पनि अँध्यारोमा गड्डड हिर्कायो त ल मान्छे अब मऱ्यो नै होला भनेको क्या। तर एकजनाको चाहिँ कान चुडाइ लगेको छ अलिकति, एकजना साथीको।
ए
त्यहाँदेखि उति नै फाल हानेर बाहिर निक्ल्यो होइन, भित्र उग्रवादी छ भन्ने थाहा भयो नि त त्यहाँदेखि त। त्यहाँदेखि तलबाट अब गोली चलिगयो, तलबाट सब आफ्नो आफ्नो पोजिसन ल्याऊ, सेफ्टीमा बस भनेर भन्यो कमान्डरले। अनि सेफ्टी लिने भएको हाम्रो म त हामी एक टोली त यस्तो भिरको टाकुरोमा पुग्यौँ कि अब यता डाँडापट्टिबाट ढोकाभित्र घरभित्रबाट हान्छ। अब तपाईँको अलिक मजाले पोजिसन लिने त्यहाँ अडिने ठाउँ छैन क्या, यता चेपमा मुनि चाहिँ भिर, माथि यस्तो डाँडा, त्यो यस्तै सानो उमा घेर उज्यालो बनायौँ है, त्यहाँ उज्यालो बनायौँ।
भनेपछि उग्रवादी भित्रै छ।
उग्रवादी भित्रै हुनुपर्ने, उग्रवादी कति बेला पछाडिपट्टिको ढोका झ्याल सानो काठको झ्याल थियो, झ्याल
अनि त्यो घर त घेर्नु भएको थियो होइन र?
त्यो यतापट्टि गोली लाग्ने ठाउँ त छोडिदिएको थियो, त्यो भित्रबाट सिधा त हान्छ। तर त्यही त कति बेला निक्लेको थियो त्यो अँध्यारोमा थाहै भएन। यता अगाडिपट्टिबाट गएको भए चाहिँ अगाडिपट्टिबाट त आरएलले पनि हिर्काएको थियो मान्छेले होइन, हाम्रो मान्छेले आरएलले पनि हिर्कायो अगाडिबाट। तर पछाडिको त्यो झ्यालबाट फेरि उतापट्टि झ्यालबाट निक्लिने बित्तिकै त्यो पाहाडको ठाउँ त सानो खोल्सी रहेछ क्या, हो त्यो खोल्सीबाट चिप्लेको छ क्या तिनीहरू त।
है।
त्यसरी चिप्लेछ। त्यहाँदेखि पत्ता लगाउँदै लाँदै जाँदा तिनीहरू चाहिँ तल कहाँ भने तल खोलादेखि पारिपट्टि उकालो कम्मल ओढेर जङ्गल लाग्दो रहेछ क्या। त्यहाँदेखि फेरि त्यहाँ पनि सबै त्यहाँ त ठुलो टिम चारैपट्टिबाट फौजहरू जाँदै थियो नि त, ल फलाना ठाउँलाई चाहिँ यसरी कभर गर्ने, त्यहाँ चाहिँ यसरी जाँदैछ त मान्छेहरू भनेर भन्यो। हो त्यहाँ चाहिँ गएपछि माऱ्यो तिनीहरूलाई, माऱ्यो भनौँ न, मारे छाड्यो।
मार्यो।
त्यहाँदेखि अब पहाड त यस्तै त, अब पारिपट्टि उकालो जाँदैछ भने यताबाट गोली छोडेपछि त्यो त उकालो गर्दा झुन मर्छ देख्छ नि त, तिनीहरू झऱ्यो क्या खोलातिर। अब यहाँबाट खोलामा त देख्दिनँ नि त, हो त्यस्तै भएर तिनीहरू खोलातिर जा, खोलामा झरेपछि तपाईँको माथि डाँडा डाँडा खोले जहाँ जहाँ कुद्दैछ त्यताबाट हान्दा हान्दा तिनीहरू दुलोभित्र पस्यो। हो त ढुङ्गाको ओडारमा बसेपछि चाहिँ चारैपट्टिबाट चेप्ट्याउँदै चेप्ट्याउँदै ल्याएर 3-4 घन्टामा त फेरि त्यसलाई फौजीले मात्रै हान्नु पायो त, अब तिनीहरू चाहिँ दुलोभित्र पसेर ताकी ताकी हान्छ हो।
ए है,
हो त त्यस्तो भएर तपाईँको त्यहाँ त्यो त साह्रै दुःखको दिन, यस्तो भएर रात काट्यो कि कति बेला गोली लाग्ने हो कि लडेर मरिने हो कि।
तपाईँकै अगाडि ढ्याक्कै गोली लागेर कोही ढल्यो तपाईँको
मेरो साथीहरू चाहिँ झरेन, त्यो उग्रवादी चाहिँ आँखाको सामने नै लडाएको हामीले।
है? त्यो दिनहरू याद आउँछ नि।
गाली लाग्दै हुन्छ नि तपाईँको डाँडोमा।
आफ्नो देशको माटो, आफ्नो देशलाई छोडेर अर्काको देशको रक्षा गर्न खट्नु पर्यो है।
हजुर हजुर, के गर्नु बाध्यता हो, अब के गर्ने, अब त्यस्तै छ देशमा।
आज तपाईँ यो राष्ट्रिय झन्डा छातीमा लाउनु भएको छ, यो टी सर्ट लाउनु भएको छ, एउटा 15-16 वर्ष चाहिँ भारतीय सेनामा त्यस्तो सङ्घर्ष गर्ने एकजना व्यक्ति मेयर हर्क साम्पाङको अभियानमा चाहिँ कसरी जोडिनु भयो भने?
हजुर हजुर, उहाँको अभियानमा तपाईँको सबभन्दा पहिला त म पनि अब तपाईँलाई सिधै भनौँ होइन, सुरुको स्टार्टमा जति बेला यो पकुवाको पानी आयो नि, त्यो अलिकति ज्यान पनि बिगारिसकेको थिएँ मैले। अब खासै कामहरू गर्नु मन नलाग्ने, त्यतिकै अब मोबाइल खेलाउने बस्ने होइन, साथीभाइहरूसित गफ गर्ने होइन, आएर हो त्यस्तो।
हो, पेन्सिल नै खेल्छ।
त्यहाँदेखि पकुवाको पानी ल्याइसकेपछि त्यो सक्सेस भएपछि यहाँको सुरु गऱ्यो नि, यो तिनवटा खोलाको निशानेको तपाईँको सर्दु खर्दुको हो।
हजुर,
त्यहाँदेखि चाहिँ म पनि जोडिन थालेँ।
कसले जाउँ भन्यो तपाईँलाई?
मलाई जाम चाहिँ कसैले भनेन यसमा, अब किन मान्छे त्यो सामाजिक सञ्जालमा हेर्दा मान्छे दिनदिनै जोडिँदै गइरहेछ, जोडिँदै गइरहेको छ नि त। अनि म पनि जानु पऱ्यो गरेर सबभन्दा पहिला त्यहाँ यहाँ आएपछि यहाँ के अरे यो ब्रिटिसले बनाइदिएको पानी ट्याङ्की छ नि, हो त्यहाँ चाहिँ पानी ट्याङ्की बन्छ, त्यहाँको लागि गिटीहरू कुट्नुपर्छ
हजुर, यो पर निशानेको।
निशानेको पारिपट्टि, आराधरनको पारिपट्टिको। अनि हौ त्यहाँ आएर बलुवा बोक्ने काम भयो, उतापट्टि बलुवाहरू बोक्ने,
त्यतिखेर त एकले अर्को श्रमदातालाई पनि चिन्नुहुन्न थियो, बोल्नुहुन्न थियो।
चिन्दैन थियो, कसैले चिन्दैन थियो त्यतिखेर। तर त्यहाँ सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि म आएँ, म आएपछि मेरो साहब ठ्याक्कै पानीको बिचमै थियो। म त्यो पानी खोजेर उतापट्टि सघाउनु जानु पऱ्यो भन्दाखेरि त्यहाँ पानीले मलाई लड लड पानी निकै ठुलो थियो क्या। मेरो साहबले ट्याप्पै पक्रेर मलाई के अरे दाइ निक्लु निक्लु भन्नुभयो। त्यहाँदेखि त्यतिकै त्यहाँ आउनु थाल्यो। त्यहाँदेखि त्यतिकै कति यता 2-3 दिन आएँ। त्यो पछाडि तपाईँको पाइप यता यति गर्दा गर्दै यहाँको पाइप पनि पर पुगिसकेको थियो। यहाँ पाइप उमा झारेको छ नि, के चोक अरे तल यहाँको पाइप झारेको स्वस्तिका चोक हो, त्यो स्वस्तिका चोकको मास्टरतिर पाइपहरू तान्नु पनि आएँ है।
भनेपछि यो स्वस्तिका चौक।
त्यति गर्दा गर्दै आउने अलिअलि अलिअलि आदत लागेको। त्यहाँदेखि यहाँ त तर यहाँ भनेको चाहिँ तपाईँको चाहिँ 1-2 घन्टा आउँथेँ, म हिँडिहाल्थेँ है। त्यहाँदेखि पछाडि कोकाको पानी सुरु भयो। कोकाको पानी हुँदा पनि जुन हप्ता दिन जति त गएन, हप्ता दिन जतिमा अलिकति वर आइसकेको थियो। त्यहाँदेखि हप्ता दिन पछाडि चाहिँ मैले एकजना साथीलाई भने जाउँ हामी पनि सबै मान्छेहरू जाँदैछ, अब गर्नु सकिन्छ सकिँदैन भनेर भन्यो। अनि त्यहाँदेखि गएपछि खोइ त्यो यता माथिबाट गाडीमा गएर तल गएर एउटा ठुलो ग्राउन्डमा गाडी पार्किङहरू गर्ने एउटा फुटबल ग्राउन्ड जस्तो छ नि, हो त्यो ठाउँमा गयो ज्यामिरे, हो ज्यामिरे हो।
हजुर हजुर, ज्यामिरे।
त्यहाँदेखि पाइप ओह्रालो झार्नु पर्ने, सुरुमा त लु कति 11-11जना कि 9-9जना भनेको थियो। त्यो तरिकाले अलिक तलतिर म झरेको त अब म त तपाईँको 10 मिनट जति तलतिर म त झरेँ होला कि। त्यहाँदेखि त कहाँ साथी पाइप साथीहरूले सुकाउँदै सुकाउँदै लगिहाल्यो। म पनि त अलिक तलसम्म त झर्दै थिएँ। त्यहाँदेखि त म त यसो त उभिनु त सक्नु छोडिहालेँ, म त खुट्टा त लग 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 घोडाहरू काम्नु थाल्यो। त्यहाँदेखि बामे सर्दै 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 म पनि तल त्यो पाइप भएकोसम्म चाहिँ साथीहरूले त पहिल्यै पाइप पुर्याइहाल्यो, तल पुर्यायो। त्यहाँदेखि हो ज्याम्रे नि भन्यो, हो ठ्याक्कै त्यहाँ पाइप झारेपछि त्यसको पारिपट्टि चाहिँ खाना खाने ठाउँ छ भन्थ्यो होइन, पारिपट्टि यस्तो यस्तो पाखामा।
हजुर,
त्यहाँदेखि मलाई साथीहरूले तल पर्खिराखेको छ, मसँगै जाने साथीले, आम्मामा तपाईँलाई त पर्खेको हेरेको त अहिलेदेखि होइन त भने म त कहाँ मुस्किलले आइपुगेँ, म त फर्किनु भनेको फर्किनु पनि आँटै आएन। त्यहाँदेखि त्यो साथीसित बिस्तारै गरेर पर खाना खाएर उकालो लागेको, अब उकालो खुट्टा टेक्नु भयो पो। त्यो लगभग लगभग 3 दिन जति ज्वरो फुट्यो मेरो त्यहाँ पहिलोचोटि।
है। त्यसरी सुरु भयो श्रमदान
त्यहाँदेखि त्यो उकालोले चाहिँ मलाई के गरायो भने मैले यत्तिकै बसेँ भने मैले के अरे श्रमदान गर्नु गइनँ भने मेरो जिन्दगी चाहिँ अब खतमै भइसकेको रहेछ, मैले जिन्दगी चाहिँ बिगारिसकेको रहेछु भनेर म त्यहाँदेखि चाहिँ लगातार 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 जान थालेँ होइन। अब अहिले चाहिँ भनौँ न बिहान सुरुदेखि काम गरेको बेलुका मेरोले ल एन्ड भनिन्जेलसम्म अब काम गर्नु सकिराखेको छ अहिले।
है। एउटा तपाईँको जीवनलाई वरदानै भयो।
वरदान साँच्चै यति राम्रो वरदान भयो कि अब म भनौँ न यहाँ पेन्सन आइसकेपछि कहिले कहिले पाहाडमा जान्थेँ। पाहाडमा जाँदाखेरि तपाईँले हिजो अस्ति तपाईँ पनि जानुभयो भएन माथि चखिया डाँडाको गेट, भोजपुर दिक्तल छुट्टिने गेट है, मेरो घर त्यो गेटबाट तपाईँको हिँड्ने मान्छेलाई 1 घन्टा मात्रै लाग्छ कि उतापट्टि ओह्रालो तलतिर है।
हजुर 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 हजुर। ओहो हजुर
लगभग त्यो चखिया डाँडासम्म त बस जान्छ, पोहोर अर्कै कुरो पनि है यो श्रमदान आउनुभन्दा पहिला कुरो।
हजुर
त्यहाँदेखि हिँडेर जाँदा पनि घरमा पुग्नु अवस्था हुँदैन थियो, यति साह्रो डल्ला परिहाल्थ्यो, खुट्टै नलाग्ने हुन्थ्यो क्या।
है,
तर अहिले चाहिँ यो आँडा छ यहीँबाट हिँड्यो भने पनि इजी घर पुग्छु जस्तो लाग्छ क्या पाहाड।
त्यति हिम्मत छ है।
त्यति म तपाईँको हिँड्नुको लागि।
भनेपछि दाजु अब के चाहिँ मनपर्छ कि मेयर साहबको तपाईँलाई?
मेयर साहबको सबभन्दा राम्रो त उसको जो अहिले भिजन छ नि, एउटा भिजन, उसको अहिले एउटा काम गराइ गर्छु भनेपछि गरेर छाड्ने, अनि जो देशप्रतिको माया एउटा देखावटी मात्रै नभएर एउटा रियालिटी छ, यही चिजहरू उहाँको मनपर्छ र अहिले साथ पनि अब कन्टिन्यू दिइराखेको छ र दिनुपर्छ।
तपाईँ त फेरि धरानको श्रमदानमा लाहुरेहरूको ब्रिटिस को यो र इन्डिया सिङ्गापुरको गोर्खा चौतारीमा पनि देख्छु, अनि इन्डियन आर्मीहरूको त्यो पाइप उमा पनि देख्छु, ज्येष्ठ नागरिकमा पनि देख्छु। कति साह्रो एक्टिभ हो दाजु?
हजुर त्यही त अब आज यता हाम्रो भुपूको गर्नुपर्ने भएकोले अब यता मद्दत गर्नु छुट्यो दिदीबहिनीको लागि, के अरे ज्येष्ठ नागरिकमा।
छुट्यो
अब भोलि आउँछ त्यो त।
है। यो मेयर साहबको यो अभियानले धरानमा तपाईँलाई कस्तो लाग्छ? साँच्चै परिवर्तन आयो?
धरानमा जो परिवर्तन पहिलाको भन्दा त तपाईँको आकाश पातालकै फरक छ यो तपाईँको। पहिलाको बाटो बनाएहरू तपाईँको रोडहरू होइन, तपाईँको 6 महिना पछाडि तपाईँको फेरि खाल्टो भएर तपाईँको पौडी खेल्ने दरहरू हुन्थ्यो नि बाटो।
हो,
तपाईँको अहिले अलिकति हामीले एक दुईवटा बाटो नै हेरौँ, यो जिरो पोइन्टदेखि उकालो उकालो आउने बाटो हरेक साल टाल्ने अहिले तपाईँको धनकुटे रोड हेरौँ कस्तो हुन्थ्यो, त्यो यति साह्रो गाडी कुद्ने, बिरामी कुद्ने, एम्बुलेन्स कुद्ने बाटो त धनकुटे रोड क्याम्पसम्मको बाटो तपाईँको बर्खामा एभ्री इयर्स के तपाईँको के हुन्थ्यो भने पोखरी हुन्थ्यो क्या, त्यहाँ गाडीहरू फलाँदै पौडी खेल्दै कुद्नुपर्ने हुन्थ्यो।
उकालोहरू हरेक साल टालिन्थ्यो होइन दाजु त्यो बाटो? तर आज
तर आज हेर्नु त धरानको त हुन त काम गर्नु नयाँ नयाँ बाटोहरू बनाउँदा धेरै छ, तर जो पहिलेको भत्किएको बाटोहरू, पहिलेको बाटो मेन्टेनेन्स नपुगेको बाटोहरू यति राम्रो मेन्टेनेन्स भएको छ, त्यो पनि फेरि अर्जिनल भएको छ क्या अहिले।
है।
त्यो यो होइन कि तपाईँको अहिले बनायो 2 महिना पछाडि फेरि पुर्नुपर्ने अवस्था छैन। अहिले मेयर भइकन बनेको बाटोहरू लगभग 5-10 वर्ष केही पनि हुँदैन तपाईँको।
अब आज रिटायर भएर चाहिँ तपाईँ धरानको श्रम अभियानमा लागिरहनु भएको छ।
हजुर
आज तपाईँसँग आयो गोर्खामा उग्रवादीसँगको त्यो युद्ध सम्झ्यौँ, धरानमा श्रमदानको त्यो कहानी सम्झ्यौँ।
हजुर
तपाईँको नम्बरीहरू जो तपाईँलाई अहिले हेरिरहनु भएको छ उहाँहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ?
हजुर। अब मैले भन्नुपर्ने कुरो त हुन त मान्छेको आफ्नो आफ्नो विचारहरू हुन्छन्, आफ्नो आफ्नो अठोटहरू हुन्छन् होइन, तर पनि हामीले चाहिँ अलिकति अहिलेको समयलाई, अहिलेको देशको अवस्थालाई परिवर्तन गर्नुको लागि हामी पनि अलिकति दिमाग चाहिँ खोल्नुपर्ने भयो, कान खोल्नु पर्यो, आँखा खोल्नु पर्ने भयो होइन। पहिलेको जस्तो जस्तो छ त्यस्तो चलिरहेछ भन्दा भन्दै अलिअलि गर्दा गर्दै हामीले चाहिँ अब भनौँ न यति साह्रो यति साह्रो लाचार बनाइसकेको छ क्या हामीलाई नेताहरूले, पहिलाको नेताहरूले। तपाईँको अब भनौँ न अब गरिबले त सास फेर्ने पनि अप्ठ्यारो अप्ठ्यारो अवस्था पुर्याइसक्यो क्या यहाँ तपाईँको। अब उनीहरू भने हिजो अस्तिको अब केसमा हेर्नुहोस् त, या एउटा कारखाना फ्याक्ट्री नेपालमा केही छैन, तर उनीहरूले चाहिँ विदेशी पैसा लिँदै विदेशीको काम गर्दै होइन, देशको जनतालाई लुट्दै तपाईँको कति पैसा गरे।
ज्या बनाउनु
अब त्यही भएर मैले अस्ति योभन्दा पोहोरै पनि भनेको छु, जनता सबभन्दा पहिला जनता सचेत हुनु पर्यो, जनताको दिमाग खुल्नु पर्यो। जनताभन्दा ठुलो कुनै नेता कुनै सरकार हुँदैन होइन। जनता चाहिँ तपाईँको जागेर आयो भने यो अहिलेसम्मको यो सत्ता कब्जा गरेर बस्ने यो भ्रष्टाचारहरूलाई चाहिँ खतम गर्ने, भ्रष्टाचारलाई खतम गरिकन उनीहरूलाई पदमुक्त गरेर मात्रै हुँदैन है, उनीहरूलाई भ्रष्टाचार कहिलेदेखि गरेको म त भन्छु 2007 सालदेखि यताको जति पनि भ्रष्ट गरिएको, जति पनि तपाईँको माथि राज्यमा बसेर देशको सम्पत्ति चाहिँ दोहन गरिएको छ होइन, तिनीहरू चाहिँ अब आउने जो पनि सरकार बन्छ त्यो खोज्नु पर्यो। त्यो खोजेर मात्रै भएन, तिनीहरूलाई कारवाही गर्नु पर्यो है। तिनीहरूको जति पनि त्यो सम्पत्ति फिर्ता गरिसकेपछि के हुन्छ भने हाम्रो नेपाल गरिब छैन, खासमा भन्नुपर्दा नेपाल पटक्कै गरिब छैन, गरिब चाहिँ बनाएको छ यहाँ।
यहाँका नेतृत्व र शासकले
शासकले जनतालाई गरिब बनाएको मात्रै हो, नेपाल देश गरिब छैन। अहिले तपाईँको जति पनि यो भ्रष्टाचार गरिएको पैसाहरू निकाल्नु हो भनेदेखि हामी हजारौँ हजार यहाँ के अरे कारखाना फ्याक्ट्री उद्योगहरू होइन, तपाईँको अहिलेको नयाँ नयाँ प्रविधिको टेक्नोलोजीहरूको पनि नेपालमै पनि हामी सिर्जना सृष्टि गर्न सक्छौँ नि, उत्पादन क्रिएसन गर्न सक्छौँ नि।
सञ्चालन गर्नु।
तर अब आउने जो नेताहरू हुन्छ उनीहरूमा त्यो किसिमको पनि हुनु पर्यो। यो होइन कि सत्तामा गएर पुग्ने फेरि पहिलाको जस्तो गऱ्यो भने त्यो त काम छैन। अनि आज देशमा एउटा पोइन्टको कुरो म बताइदिन्छु।
हजुर हजुर,
देशमा काटाकाट हुनु, मारामार हुनु, फल्नाले फल्नालाई यति लाख ठग्यो अरे, फल्नाको यति खाइदियो अरे भन्नुको कारण पनि या त सहकारीमा यति फस्यो अरे होइन, मान्छेको सहकारी पुरै डुबेको छ नि। यो डुबाउने पनि यही सत्ताको मान्छे काम हो नि त।
हो हो हो,
त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हर घरको मान्छेलाई यस्तो रोजगार सिर्जना गर्नु पऱ्यो कि सत्तामा जाने मान्छेले गभर्मेन्ट सरकार बनिसकेपछि हर घर कोही मान्छे त्यहाँ न त तास खेलेर बस्छ, न त क्यारम बोर्ड खेलेर बस्छ, न त गफ गरेर बस्छ, न त मोबाइल खेलेर बस्छ। अब तपाईँको ठुल्ठुलो विदेशतिर हेर्नुहोस् त, मान्छे विकसित मुलुकमा कोही मान्छे फाल्टो बसेर तपाईँको गफ गरेर, जस्तो मेरो मान्छे जस्तो म भेट्न उससित गफ गर्ने टाइम पनि हुँदैन कि उसको टाइमिङ हुन्छ, जबको टाइमिङ हुन्छ। त्यो जब टाइम त्यस्तो भएर चाहिँ हर मान्छेले को चाहिँ जस्तो एज पुगेपछि, जस्तो पढाइसकेपछि ठ्याक ठ्याक जब पाउने हो भनेदेखि न झगडा हुन्छ। किन मान्छे त त्यो फाल्टो झगडा गर्ने, कसलाई कसलाई फसाउने भनेको त्यो जरुर जब भएपछि त्यो जरुर परेन। आफ्नो जब छ, आय स्रोत छ भनेपछि त कसैलाई फसाउने त दिमागमै आउँदैन नि त तपाईँको। र हामीलाई मारामार गराउने फसाउने सबै यो सत्ताकै खेल हो तपाईँको। र त्यो बन्द हुनु पऱ्यो।
त्यो बन्द हुनु पर्यो।
त्यो बन्द गर्नुको लागि सजिलो छ मेरो विचारमा चाहिँ। यो जति पनि देशद्रोह गरेर लुकाइएको पैसाहरू, कब्जा गरेर राखेको पैसाहरू ठ्याक्कै नेपाल सरकार ढिकुटीमा आउनु पऱ्यो। ढिकुटीमा आइसकेपछि त्यही पैसा चाहिँ पुरा लगानी गरेर त्यो चाहिँ रोजगारमा भनौँ न, अब ठुल्ठुलो फ्याक्ट्रीहरू अब साह्रै ठुलो सकेन भने आफ्नो नेपालभरिलाई चाहने, जस्तै हामीलाई चाहने कतिपय चिज दुई चारवटा चिज हुनसक्छ कि विदेशबाट पनि आयातै गर्नुपर्ने हुन्छ। तर धेरैभन्दा धेरै चिज त हामी यहीँ पनि उत्पादन गरेर चलाउनु युज गर्नु सक्छौँ नि त। तर यहाँ चाहिँ तपाईँको एउटा कुनै सानो फ्याक्ट्री खोलियो भने पनि, कुनै एउटा सानो कम्पनी खोलियो भने पनि त्यसलाई चाहिँ दोहन गरेर विदेशीकै भरमा बाँच्नुपर्ने होइन, हाम्रो पैसा विदेशै जानुपर्ने, विदेशबाट व्यापार डिलिङ भएको कमिसन चाहिँ के अरे नेता टाउकीहरूले खानुपर्ने, यही भएको नि, अरू त केही पनि भएको होइन तपाईँको।
भनेपछि यो सबै अन्त्य हुनुपर्छ र देशलाई सुशासनमा ल्याउनु पर्यो, भ्रष्टाचार मुक्त बनाउनु पर्यो।
यो सबै अन्त हुनुपर्छ। हजुर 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 हस् हस्, thank you, हस् हस्, thank you.
एउटा लाहुरेको आवाज। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।